नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेपालमा सङ्घीयता प्रयोग, त्यसमा देखिएका चुनौती र त्यसबाट बढ्दै गएको असन्तुष्टि बारेमा प्रोफेसर डाक्टर प्रेम शर्मासँग कुराकानी गर्न गइरहेका छौँ। स्थानीय प्रदेश र केन्द्र सरकार बनेसँगै नयाँ संविधान जारी भएको 2 वर्षपछि देश सङ्घीय संरचनामा गएको छ। सङ्घीयताबाट कोही असाध्यै उत्साहित भएका छन् भने कोही यसले निम्त्याउने चुनौतीका बारेमा जोखाना हेरेर बसेका छन्। कतिपय विश्लेषकहरू नेपालमा सङ्घीयता टिक्नै नसक्ने दावी गर्छन्। पछिल्लो दिन यसको प्रयोगमा भइरहेका गतिविधि हेर्दा यसको प्रयोग साँच्चै चुनौतीपूर्ण हो कि भन्ने आशंका जन्मिन थालेको छ। स्थानीय सरकारले आफ्नो स्रोतलाई बलियो बनाउन भन्दै विभिन्न सिफारिस दिँदा लिने रकममा तेब्बर भन्दा बढीले वृद्धि गरेको छ। प्राकृतिक स्रोत साधनको प्रयोगमा केन्द्र, प्रदेश र स्थानीय तह बीचमा समन्वयको अभाव हुँदा विवाद बढ्दै जाने खतरा बढेको छ। कर लिने कुरामा त्यस्तै निर्णय भएका छन्। नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्षले सङ्घीयताकै कारण समस्या उत्पन्न भयो कि क्या हो भनेर घुमाउरो भाषामा सङ्घीयताप्रतिको धारणा सार्वजनिक गरे। कतिपयले स्थानीय तहको कार्य सञ्चालन हेर्दा नेपालले सङ्घीयता थेग्नै नसक्ने जिकिर गरिरहेका छन्। यस्तो अवस्थामा के साँच्चै नेपालले सङ्घीयता थेग्नै नसक्ने अवस्थामा पुगेको हो कि यसलाई कार्यान्वयनमा समस्या देखिएको छ? किन सङ्घीयताप्रति असन्तुष्टिको आवाज सुनिन थालेका हुन्? आजको कार्यक्रममा हामी नेपालमा सङ्घीयताको अभ्यास, प्रयोग र कार्यान्वयनमा देखिएका चुनौती विषयमा केन्द्रित रहेर विश्लेषण गराउन गइरहेका छौँ। हामीसँग कुराकानीका लागि अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
स्थानीय तहको सरकार बनेको 1 वर्ष भयो, स्थानीय सरकारको काम कतिको प्रभावकारी देखिएको छ?
अब स्थानीय सरकारको काम प्रभावकारिता भनेको सरकारका प्रतिनिधि अथवा जनताका प्रतिनिधिहरू कार्यालयमा फाटुफुटु भेटिनुहुन्छ। सिफारिस लिने कुरामा अब हिजोको कर्मचारीबाट चलाइएको सेवा र अहिलेका जनप्रतिनिधि उपस्थिति भएको अवस्थामा खासै भिन्नता छैन। त्यो भिन्नता छ छैन भन्ने कुरा अब प्रत्यक्ष राजधानीवासीले पनि अनुभूति गरिरहेकै अवस्था छ, सबैको आँखा अगाडि छ। त्यसो हुँदा प्रभावकारिता भन्ने कुरा केमा आउनु पर्थ्यो भने विकास निर्माणका कुराहरूमा हुनु पर्थ्यो। सेवाको क्षेत्रमा त यस्तै हो, त्यहाँभन्दा के हुनु थियो र।
अनि सरकारले 3वटा चुनाव गरायौँ, स्थानीय, प्रदेश र केन्द्रको, अब त सङ्घीयता कार्यान्वयनको बाटोमा अगाडि बढ्यो भनेर बडो आशावादी ढङ्गले भनिरहेको छ। सङ्घीयता कार्यान्वयनका लागि 3वटा चुनाव पर्याप्त छन्?
पहिलो कुरो त पर्याप्त छ। के अर्थमा छ त भन्दा नेपालको संविधान अहिले 72लाई कार्यान्वयन गर्दै जाँदाखेरिमा यो निर्बाध तरिकाले कार्यान्वयन भइरहेको अवस्था हो। किनभने यदि तिनै तहको सरकारको चुनाव यति सहजै तरिकाले नभइदिएको भए सायद शङ्का, उपशङ्का अथवा विद्रोह धेरै कुराहरू यो नेपाल सरकारले नेपाली जनताले सामना गर्नु पर्थ्यो। यो राम्रो कुरो हो। तर चुनाव सम्पन्न गर्दैमा सारै समस्याहरू जनताका जल्दाबल्दा समस्याहरू समाधान हुन्छ भन्ने कुरा होइन। चुनावको लागि चुनावै होइन कि जनताको सेवा प्रवाह गर्नको लागि र संविधानमा उल्लेखित चिजहरूलाई कार्यान्वयनको लागि हो। तर संविधानमा जे जस्तो चिजहरू प्रावधानहरू गरिएको छ, यति ठुलो महाभारत जस्तो यो संविधानलाई कार्यान्वयन गर्नको लागि यो सरकार सक्षम हुन्छ हुँदैन भन्ने कुरामा एउटा शङ्काको कुरा हो। र त्यो शङ्काको कुरा मात्रै होइन, कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि कार्यान्वयन त सहज भइरहेको अवस्था छ, तर काम गरेको तौर तरिका हेर्दाखेरिमा अत्यन्त कछुवा गतिमा अगाडि बढिरहेको र हिजोको परम्परा शैलीको शासन शैलीभन्दा अहिले भिन्नता नभएको अवस्थाका कारण धेरै शङ्का उपशङ्काहरू उठिरहेका छन्।
त्यो भनेको समन्वयमा अभाव हो कि यहाँले भनेको जस्तै कार्यान्वयनमा?
कार्यान्वयन हो पहिलो कुरो त, त्यसपछि समन्वयको। किन समन्वय भन्ने बुझेकै छैनन्। पहिलो कुरो त यो सङ्घीयताको कुरा किन भन्दा नेपालमा सङ्घीयताको शासन शैली भन्ने कुराको बारेमा न विगतमा कतै अध्ययन भएको थियो, न यो कार्यान्वयनमा ल्याउँदाखेरिमा अध्ययन भएर ल्याइएको चिज हठात तरिकाले ल्याइएको अवस्था हो। यो एउटा कुरा के थियो भने अन्तरिम संविधानको चौथो संशोधनमा यसलाई इन्सर्ट अथवा समावेश गरिएको, जब तराईमा केही टायर बालियो त्यही अवस्थामा 2 नम्बर अहिलेको 2 नम्बर प्रदेश अथवा 2 नम्बर प्रदेशको क्षेत्रमा केही अनरेस्ट भएको थियो अथवा केही द्वन्द्व भइराखेको अवस्था थियो। अनि त्यही टायर बालेको अवस्थामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त्यतिखेरको संसद अथवा संविधान संसदमा चौथो संशोधनमा समावेश गरी यस्तो हछाडमा यति ठुलो यस्तो शासन प्रणालीलाई यति सहजै तरिकाले भित्राउनु त्यो सरासर त्रुटिपूर्ण थियो। र यसको संरचनाको कुरा त्यसपछि संरचना त्रुटिपूर्ण छ। अर्को नेपालको इतिहास, नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक र विगत इतिहासलाई पढ्दै नपढिकन, अध्ययनै नगरिकन ल्याइएको सङ्घीयता हो। त्यसै कारण समस्या विकराल आउँछन् भन्ने कुरा सम्भवतः अहिलेका ठेट्नेहरूले यो अनुमान गर्न सक्दैनन्। जब एक दुईजना विद्यार्थी, इतिहासका विद्यार्थीले यसलाई खोतले हेर्छन्, राजनीति शास्त्रका विद्यार्थी यसलाई विश्लेषण गर्दछन्, सङ्घीयता भने सेयरिङ अफ पावर हो। Sharing of power provision within the constitution, संविधानमै उल्लेखित भएको अधिकारलाई बाँडफाँड गरेर सञ्चालन गर्ने शासन प्रणाली हो। तर यहाँ ती कुराहरू त छन् उल्लेखित, तर अभ्यास पनि छैन। विगतमा हाम्रो लिच्छवीकालीनको इतिहासबाट हामीले सुरु गर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो र त्यसलाई विश्लेषण गरेर हेर्नु पर्थ्यो। त्यो नभइकन हठात तरिकाले ल्याइएको कारण यति सहज तरिकाले आन्दोलनले त्रसित भएर सरकारले जब मागहरू पुरा गर्छ, त्यस्तै तरिकाले संविधानमा यो संहिताको यति ठुलो शासन प्रणालीलाई न हिजोको 10 बजे द्वन्द्वको समयमा यो उल्लेखित थियो, न त्यो 19 दिनै आन्दोलनमै यो संहिताको मागै थियो। यस्तो चिज ल्याउनु भनेको अध्ययन बिना ल्याइएको कारणले समस्याहरू आउँछन्, आउँदैछन्, आउनेवाला छन्, आउँछन्।
तपाईँले संरचना त्रुटिपूर्ण अध्ययन नगरी ल्याइयो भनेर भन्नुभयो, तर सरकारले पटक पटक प्रदेशको नामाकरण गर्नेदेखि लिएर प्रदेशको सङ्ख्यादेखि लिएर स्थानीय तहको सङ्ख्यामा पनि त पटक पटक फेरबदल त गरेकै थियो नि।
हो।
सरकारले आफ्नो ठाउँबाट गर्न सक्ने भूमिका त खेलेकै रहेछ, कहाँनिर समस्या भयो?
यो अहिले आइसकेपछिको बारेमा जब पहिरो गइसकेपछि थामथुमका बाजे सिफ्टा नदीले परीक्षणमा बगाइसकेको खोलाका विषयमा कुरा गर्नु त अर्थपूर्ण हो, अर्थपूर्ण होइन। तर के एउटा कुरा के हो भने थामथुमका कुरा हो। जब पहिलो यो कार्यान्वयन गर्ने कि नगर्ने भने जनमतैका कुरा, अध्ययनका कुरा हुनु पर्थ्यो नि त, खै त त्यो गरिएन। अब यो कार्यान्वयन गइसकेपछि प्रदेशका नामाकरण गर्नेका कुरा, कतिवटा सङ्ख्या राख्ने कुरा, स्थानीय सरकारका एकाइहरू कतिवटा राख्ने भन्ने कुरा तफसिलका कुरा। तर त्यो कुरा तपाईँले एउटा पत्रकार मिडियाले यसो एउटा कुरा के बुझिदिनुपर्छ भने नेपालको राजनीति संरचनालाई पुनर्गठन गर्नु आवश्यक थियो, पुनर्संरचना गर्नु आवश्यक थियो। किन भन्दा अत्यन्त धेरै लामो समयसम्म यही पुरानो संरचनाले राज्य शासन चलिरहेको अवस्था हो। किनभने पृथ्वीनारायण शाहले 22-24 राज्यलाई एकीकरण गरिसकेपछि एउटा संरचना तयार भएको हो। त्यस्तै गरेर लामो समयसम्म राजतन्त्रको शासनमा राजा महेन्द्र 2017 सालमा पुरै पुनर्संरचना गरेर नयाँ शासन प्रणाली पनि लादेको हो। तर त्यही संरचनालाई अहिले चौथो अनुसूची चौथोमा राखिएछ, 75 जिल्ला, अहिले 77 जिल्लामा छ भने अब हामी यति लामो समयसम्म संरचना परिवर्तनतर्फ अथवा संविधान संशोधनतर्फ नगर्नाले नेपालमा द्वन्द्व भयो, अथवा उही संविधानभित्र रहेर हामीले धेरै संशोधन गरेको भए सम्भवतः इन्डियाको अथवा भारतको संविधानको 123-24वटा संशोधन भएर एउटै संविधानले थेकेको छ। हाम्रो देशमा 6-7वटा संविधान जलाएर नयाँ बनाउनु पनि कुनै औचित्य थिएन। त्यसै कारण म मेरो भनाइ के हो भने ए सरकारले यो गरेको थियो त्यो गरेर नभनौँ न, पहिला मूल कुरो यो ल्याउनुभन्दा अगाडिको कुरा गरिरहेको छु, मैले विगतको कुरा गरिरहेको छु, त्यो भएन। हिजो यो अभ्यास नेपालमा एकै स्वायत्त शासनहरू नेपालमा चलेको, लिच्छवी कालमा स्वायत्त शासन गाउँ, ग्राम, ताल, द्रङपुर यस्ता चिजहरू स्वायत्त शासनमा चलेका थिए, ती अधिकार सम्पन्न थिए। तर पछि कालान्तरमा गएर जब मल्लकालीन शासनमा आयो, जब केन्द्र सरकार कमजोर पनि भयो, स्थानीय सरकार सो चालित हुन गयो अथवा ऊ आफ्नो ढङ्गले सञ्चालित भएपछि केन्द्र र स्थानीय तहको बिचमा शासनको समन्वय भएन। अहिलेको समन्वयकारी तरिका पनि यही हो। त्यसभन्दा करका कुरा इत्यादि कुरा, दोहोरो करका कुरा यहाँ देखिराखिएको अवस्था। हिजो मात्रै एक नम्बर प्रदेशमा केही के अरे कार्यालयहरू बन्द रहे, बिदा रहे, केही कार्यालय बन्द रहेन। यो समन्वय भएको नभएको भन्ने कुरा संविधानमा लेखिनुपर्ने हो, कहाँ लेखिनु पर्ने भन्ने कुरा चाहिँ धेरै धेरै बवाल छन्। त्यसै म यो संविधानलाई के भन्छ, महाभारत हो। जनजातिहरूको अहिलेका सवालहरूका कुरा जुनले प्रोभोक गरियो, राजनीतिक दलले धेरै प्रोभोक गरेछ, जातीय प्रभोग गरेको छ अथवा उक्सावट गरिदिएको छ, अर्को धार्मिक उक्सावट गरिएको छ, क्षेत्रीय उक्सावट गरिएको छ र यहाँ वर्गीय उत्साहट गरिएको छ। उत्साहट गर्न कुनै अप्ठ्यारो कुरा होइन, किन विदेशीको पैसा ल्याएर उत्साह गर्न सकिन्छ। तर समस्याको समाधान गर्ने कसरी हो? नेपालको, नेपाली जनताको, नेपाली सामाजिक आर्थिक संरचनाको धरातली यथार्थलाई विश्लेषण गरेर हाम्रो इतिहास, रहन सहन, खुवाई लुवाई र हामी दुई देशका बिचको एउटा शासन शैली कस्तो हुनुपर्ने भन्ने विश्लेषण कसैले गरेको छ, यतातर्फ फर्किया छ? त्यो प्रश्नहरू सम्भवतः अहिलेका शासनलाई सोच्नुहोस् त। त्यसपछि उत्तर थाहा
डाक्टर साहब, तपाईँले यो कुरा भने पनि विशेष गरी राजतन्त्र फाल्ने बेलामा पनि त्यसको जनमत सङ्ग्रह भएको थिएन होला।
थिएन
अनि अधिकार रक्षाका लागि ती पछाडि पारिएका वर्गहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ भनेर सरकारले सङ्घीयतासहितको अवधारणा ल्याउँदाखेरि कहाँनिर गल्ती गर्यो?
नै। त्यो सङ्घीयता ल्याउँदैमा ती पछाडि परेका वर्ग, किनारा लागेका वर्ग समाधान हुन्छ भन्ने कुरा ग्यारेन्टी छ? कसरी ग्यारेन्टी छ? हिजो पनि त 45-46 वर्ष 52-53 वर्ष हामी नेपालमा सङ्घीयता के अरे विकेन्द्रीकरणको शासन अवधारणा गर्ने भनेर चलेको त हो नि, तर कार्यान्वयनमा नआएको होइन र। त्यसै कारणले त्यो भएन भने के सङ्घीयताले नै ती वर्गको, ती क्षेत्रको, ती व्यक्तिहरूको, ती समुदायको मागको सम्बोधन गर्छ भन्ने कुरा ग्यारेन्टी कहाँ? तर जुनसुकै संविधान एकात्मक सरकार होस् या सङ्घात्मक शासन होस्, त्यसमा के हुनु पर्थ्यो भने जनताको जल्दाबल्दा कुरालाई ओपननेस तरिकाले सबैलाई सम्बोधन गर्ने संविधान प्रावधान हुनुपर्छ। अहिले पनि प्रावधान छ त, के कागजमा लेखिनेमा कागजको गोलमेडा देखिने खानुहुन्छ र हुँदैन, तर गोलमेडा खाने त किनेर बजारबाट खाने हो। त्यस्तै जसको संविधानमा लेखिनै हुने कुरा त होइन नि। त्यसै कारणले अहिले पनि त धेरै समाधान भएको छैनन् भन्ने कुरा गुनासो आइराखेका छन्। त्यसै कारण एक दुई भएर अगाडि जाने भने के सांस्कृतिक अथवा मानसिकता परिवर्तन गर्न धेरै जटिलता छ। राजतन्त्र त के थियो भने धेरै वर्षसम्म लिङ्गरिङ भएको एउटा पारिवारिक तन्त्र थियो, त्यसको अनुपस्थिति हुनु स्वाभाविक थियो। लामो समयसम्म अहिले मैले भने पुनर्संरचना गर्दा त्यो राजतन्त्र कहाँ रहने भन्ने कुरो त इतिहासले नै किनारा लगाउने कुरा थियो। जनताको चाहना, जनताको अहिले अन्तर्राष्ट्रिय भूमण्डलीय प्रभाव र इत्यादि कुराले गर्दा राजतन्त्र भन्ने कुरो कुनै पनि देशमा सक्रिय राजतन्त्र हुन सक्ने कुरै होइन। त्यसो हुँदा त्यो जानु आश्चर्यको कुरो होइन। त्यतिखेर वो कुहिएको मक्किएको रुखलाई लात्ताले ढलाए जस्तै मात्रै हो। तर आवश्यकता त्यतिखेरको आवश्यकता नयाँ अहिलेको आवश्यकतालाई समाधान गर्ने किसिमको संविधान बनेन। अहिलेको संविधानले यो समाधान गर्दैन। तर आश्चर्य लाग्ने कुरो अहिले एउटा अद्भुत चमत्कारी नेपालमा के भएको छ भन्दा दुई तिहाईको सरकार आएको छ है। यो प्राविधिक रूपबाट यस्तो नआउनु पर्ने सरकार अहिले प्राविधिक रूपबाट भन्दा पनि कुनै त्यस्तो संयोग परेर दुई तिहाईको सरकार छ। यसले पनि काम गरेन। नेपालको संविधान, अहिलेको संविधान कार्यान्वयन जान्छ, यसले सफलता पाउँछ भन्ने धेरै शङ्का छ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
तपाईँले अघि त्यो कुरा भने पनि स्थानीय र प्रदेशमा आएका जनप्रतिनिधिलाई हेर्ने हो भनेदेखि त पछाडि पारिएका वर्गहरूलाई त्यही संविधानमै उल्लेख गरेका कारणले गर्दाखेरि राज्यको मूल प्रवाहमा मात्रै होइन कि नीति बनाउने ठाउँमा पुर्याएका त हो नि। योभन्दा अगाडि त्यो व्यवस्था त थिएन।
छन् होइन कि एउटा कुरो के भने अहिले सरकार त छ्यापछ्याप्ती भेटिन्छ नि त, प्रदेशका मन्त्रीहरू झन्डा हल्लाएर हिँडेका भेटिन्छन् होइन र, धेरै छन् त। मन्त्री हुँदैमा हुने कुरो त रहेनछ त। खै जनताका सवालहरू समाधान भइराखेको अवस्था त छैन नि। काम गरेको तौर तरिका हेर्नुहोस् त। अहिले अचम्म लाग्दो कुरो के छ भने एउटा स्थानीय तहमा, स्थानीय सरकारहरूमा प्रशस्त पैसा गएको छ सङ्घीयताका कारणले, तर उहाँहरूसित त्यो खर्च गर्ने कार्यक्रम, योजना, परियोजनाहरू छैनन्, स्पष्ट छैन। किन त्यो अभ्यास सिक्नुपर्ने हो कि होइन? स्थानीय जनप्रतिनिधिले त्यो सिप, त्यो ज्ञान, त्यो अनुभव त्यो पहिला थाहा पाउनुपर्छ पर्दैन। त्यसै कारण उनीहरू कर्मचारीको भरमा अहिले बाँडफाँड गरिएको यो पुँजीगत खर्चलाई त्यसरी खर्च गर्न मिल्छ र मिल्छ होला जस्तो लाग्दैन। गेट बनाउने, मोटरसाइकल किन्ने इत्यादि गरेर यसरी पैसा खर्च गरेर पनि विकासमा आउँछ। अहिले तपाईँ आफै सोध्नुहोस् त, पुँजीगत खर्च नेपालमा कति प्रतिशत भएको छ? 50-55% भन्दा बढ्ता भएको छैन आर्थिक वर्षभित्र भने विकासको नतिजा कहिले आउँछ? खर्चै नगरी त्यसै नतिजा आउँछ र जनप्रतिनिधि उपस्थित हुँदैमा सारा कुराको के अरे अचुक औषधि हुन्छ र निराकरण हुन्छ र हुने सम्भव चाहिँ छैन। त्यसै कारणले खर्च गर्ने तौर तरिका, प्रभावकारिता, मितव्ययिता, अर्थपूर्ण विवेकता, यी कुरामा खोइ त छैन।
डाक्टर साहब, तपाईँले भन्न खोजेको कुरा हामीले सङ्घीयताको जसरी अभ्यास गरिरहेका छौँ त्यसमा समस्या देखियो र नीतिगत रूपमा हामीले प्रश्न पार्न सकेनौँ भन्ने तपाईँको भनाइ।
छ हो। यस, अझ तपाईँलाई म एउटा सानो उदाहरण मात्रै दिन्छु।
सङ्घीय सरकार र स्थानीय सरकार बाहेक बीचको प्रदेश सरकारको कुनै अर्थै छैन। यो सेन्ट्रिक हो। सेन्ट्रिक भनेको के हो भने स्यालुट ठोक्ने, भित्र आउने बाहिर जाने पाहुनाहरू हुन्छ नि गेटमा अथवा होटेलमा, त्यस्तै मात्रै हो प्रदेश सरकार भनेको। त्यहाँभन्दा यसको औचित्य के छ? काम गर्ने हो भने सबै अधिकार र बाँडफाँड गरे रिसोर्सहरू स्थानीय सरकारमा छ कि सङ्घीय सरकार केन्द्र सरकारमा छ? यो बिचको सरकार औचित्य के, यसको उपस्थितिको जस्टिफाइड अथवा औचित्य के भने साबित गर्नुपर्छ। सङ्घीयता नहुने होइन होला, नेपालमा हुन्छ होला, अध्ययन गरेर कुन ठाउँमा कसो गर्ने, यसका संरचना पुनर्संरचना गरिसकेपछि पुनर्संरचना भनेको एउटा सङ्घीयता मात्रै बनाएर पुनर्संरचना होइन, यसको चाहिँ प्रशासनिक, राजनीतिक, मानसिक संरचना परिवर्तन गर्नु छ। तिनवटा विधामा संरचना परिवर्तन भए मात्रै नेपालमा संरचना परिवर्तन हुन्छ, तर त्यो भएको त छैन नि। त्यसै कारणले अहिले सोध्नुहोस्, मलाई नसोध्नुहोस्, गाउँ गाउँ डुलेर बसेको छु, बुढा र बुढीहरूसित अङ्कमाल गरेर लोकगीत गाएर नाचेर आएको छु म। तर उहाँलाई सोध्नुहोस्, बिचको सरकार यो जुन प्रदेश सरकारको काम के होला भनेर उहाँले भन्नुहुन्छ भने केन्द्र सरकार र स्थानीय सरकार भए पर्याप्त छ त बिचको यो खर्च अथवा कर्मचारी तन्त्र। अहिले अर्थमन्त्री भन्नुहुन्छ विदेशीहरूले यो सङ्घीयता कार्यान्वयनमा प्रभावकारी भूमिका खेलिदिनु पर्यो, अलिकति हामीलाई सहयोग गर्नु पर्यो। के भने यो कुनै लजिक छ यसको पछाडि? सङ्घीयता कार्यान्वयनको लागि मागी खाने बाहुल हो यो सङ्घीयता, त्यो हुनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने हाम्रो आफ्नो रिसोर्समा हामी मजाले सफलतापूर्वक अगाडि आफ्नै शासन शैली अगाडि लैजान सक्छौँ, तर जनतालाई अधिकार सम्पन्न, जनतालाई स्रोत जुटाउने किसिमको अधिकार हुनु पर्यो, अन्त हस्तक्षेपकारी होइन। जस्तै अहिले समन्वय भएन, तिनवटा तहको बिचमा समन्वय नहुँदै जाँदाखेरि फाटाफुट्टा कुराहरू, सिन्ड्रम, केही नमुनाहरू देखा परेको छ। भविष्यमा धेरै विकराल समस्याहरू आउनेवाला छ स्रोत साधन बाँडफाँटमा।
तपाईँले भन्न खोजेको कुरा चाहिँ अहिले यति बेला सङ्घीयता कार्यान्वयनका लागि देखिएको चुनौती र समस्या भनेको प्रदेश सरकारमा देखियो। यस कारणले गर्दाखेरि तीनवटा सरकारहरू स्थानीय, प्रदेश र केन्द्र सरकार बीचमा तालमेल मिलाउन पनि जटिलताहरू आए, चुनौती त्यही कारणले गर्दाखेरि थपियो।
बढी जटिलता पक्कै। अहिलेसम्म तपाईँलाई अर्को उदाहरण दिन्छु। खै दुईटा प्रदेशले भए, गण्डक प्रदेशले र अनि कर्णाली प्रदेशले भए नामाकरण गर्नै सकेका छैनन् होइन। अनि उहाँहरूको के अरे केन्द्र हेड क्वार्टर अथवा राजधानी फिक्स गर्नै सक्नु भएको छैन, निर्णय गर्न सक्नु भएको छैन होइन। अब त्यस्तो अवस्थामा चाहिँ यति ढिलो हुन्छ, यति जान जाबो सानो भन्दा सानो कुराहरूको लागि विवादित भएर बसिराख्नु आवश्यकै छैन। किन भइराखेको छ यो थाहा छ? हिजो कुनै दलहरूले अथवा खास गरी धेरै दलहरूले के भएको थिए भन्दा जातीय नामाकरण गर्दै थिए, त्यसै कारण त्यो ह्याङओभर अहिले पनि गइसकेको छैन। अझै के गर्ने हो भन्ने कुरामा धेरै हुनुहुन्छ उहाँहरू। उहाँहरू आफ्नो अस्तित्व राख्न चाहनुहुन्छ, देशको अस्तित्व, प्रदेशको अस्तित्वभन्दा आफ्नो व्यक्तिगत अस्तित्व, पार्टीको अस्तित्व राख्न चाहनुहुन्छ। त्यो होइन, पार्टीको अस्तित्व चाहिन्छ, तर सही शासन गर्नको निम्ति एउटा सच्चा राजनीतिक दलको रूपबाट चाहिन्छ, न कि उहाँहरूको निजी भेस्टेड लादिएको स्वार्थ प्राप्त गर्नलाई होइन।
साउन 22 गते पर्साको वीरगञ्जमा भएको कार्यक्रममा नेकपा अध्यक्ष प्रचण्डले प्रदेश र स्थानीय पछि कर लगाउँदा सङ्घीयता उल्टिने खतरा रहेको भनेर बताएका थिए। उनले भनेको कुरालाई त्यसमा पत्याउन सकिन्छ?
आहा, उहाँको बल्ल अलिअलि ढोका खुलेछ उहाँले, किनभने त्यो कर नलगाइकन स्थानीय सरकार कहाँ चल्छ? चल्दैन। तर कर लगाउने उहाँले साहसै गर्नुहुन्न। किन गर्नुहुन्न उहाँले थाहा छ? सेवा दिनुहुन्न। सेवा दिने हो भने मजाले कर लगाएको जनताले डाइजेस्ट गर्छ, जनताले सहर्ष कर तिर्न तत्पर हुन्छ। तर उहाँले सेवा नदिने, कर मात्रै लाग्ने, यस्ता लाटाकाँडाले नबुझ्ने कुरो होइन नि यो त। त्यसै कारणले उहाँले भनेको कुरो यथार्थ हो। यथार्थ त्यस अर्थमा हो कि उहाँले अझै एउटा कुरो गइरहेको थियो, पुनः हामीले सेवा दिएर रहेनछौँ, त्यसो हुँदा हामीले निर्धारण गरेको कर तिर्न हिचकिचाउँदो रहेछन्, जसका कारणले अहिले सङ्घीयताको हाम्रो अवधारणा असफल हुने भयो भनेको बल्ल थाहा पाउनुहोस्, आंशिक थाहा पाउनु हो नि। काठमाडौँमै भनौँ, हामी फोहोर मैलाको नि पैसा तिर्छौँ, प्रत्येक घरको फोहोर मैलाको अहिले पैसा पनि तिर्छौँ, नगरपालिका अन्तर्गत भएका यहाँ एनजिओलाई, गैर सरकारी संस्थाहरूलाई। अब फोहोर डुङडुङ ती गनाइरहेको छ, उठिराखेकै छैन। यो कुरो त यहीँबाट देखिया छ त। हामी पानी प्राप्त गरेका छैनौँ, मेलम्ची आउने के अरे धेरै पर पर सरिरहेको अवस्था छ, पानी आउने कहिले कहिले पैसा तिर्न नि सकेका छैन होइन भने यस्तो सेवा नदिइकन कर त हुँदै हुँदैन। त्यसो हुँदा सेवा दिन पर्यो, कर लगाउनु पर्यो के।
मजाले काठमाडौँको जनताले दिनदिनै यहाँ फोहोर टक्क टक्क घर घरको आँगन आँगनबाट उठाउँछ भने ढोका ढोकाबाट उठाउँछ। नेपाली जनताले काठमाडौँवासीले पर मन्थ 1000 त्यो फोहोर उठाएको पैसा तिर्न तत्पर। लो सोध्नुहोस् त्यो कुरा।
तर करको कुराकानी गरिरहँदाखेरि सिफारिसमा पनि कर लिने, मन लाग्दी कर लिने, अनि प्रदेशले पनि कर लिने, केन्द्र सरकारले लिने त छुट्टै होला। यो हुँदाखेरि एकजना नेपालीको क्रय शक्ति बढेको छैन, कर मात्रै तिरिरहँदाखेरि त उनीहरूमा असन्तुष्टि होला, अनि यो व्यवस्थाप्रति नै आक्रोश उत्पन्न हुँदैन?
होइन, कर लिनु स्वाभाविक हो, लिनुपर्छ, नत्र भने स्थानीय सरकार सञ्चालन गर्ने खर्चै उठ्दैन। त्यसो भए उहाँहरूले कर लिनु जायज होला, हुन्छ होइन। तर सेवा बिनाको कर होइन कि, मैले त्यही भनेर चाहिँ सेवा प्रदायले सेवा नदिकन कर लिने कुरा छैन। त्यसो सेवा दिने भनेको तपाईँको बुझाइमा केही होला, तर त्यो सिफारिस दिएर पठाउने अथवा नाता प्रमाण इत्यादि गर्ने भन्ने कुरा मात्रै कुरा होइन कि घर दैलोमा जनताको समस्या समाधान गर्नको लागि के आवश्यकता छ त्यो परिपूर्ति गर्ने बित्तिकै, जस्तै काठमाडौँको फोहोर टाइममा उठाइदिनु पर्यो, काठमाडौँको जनताले शुद्ध खानेपानी पाउनु पर्यो, बिजुली उपलब्ध हुनु पर्यो, अनि यहाँको सडकहरू सफा रहेर हुनु पर्यो र सास फेर्ने कमसेकम केही पार्क हुनु पर्यो। त्यतिखेर त सरकारलाई सेवा के अरे कर तिर्न त जनता तत्पर रहन्छन् त। खोइ यो कुरो यो नभइकन त्यो छुरो बिना ढिँडो ओढाले तरकारी नभइकन ढिँडो खा भने जस्तो तरिकाले कहाँ हुन्छ? त्यो सम्भव छैन। त्यसै कारणले यो करको विषयमा जनता अत्यन्त असन्तोष छन्। अहिले ठाउँ ठाउँमै असन्तोष छन्। पहिलाभन्दा अहिले डबल दसुर बढाइयो भन्ने गुनासो छ। त्यो गुनासो किन हो भन्दाखेरिमा गुनासो बिर्साउने चिज हुन पर्यो नि त। पिरो भयो भने कि घिउ खानु पर्यो कि चिनी खानु पर्यो कि? चिनी या घिउले मिठो बनाउँछ अनि त्यो पिरो पनि मेटाउँछ कि। त्यसमा त्यो चिज खै खालि खुर्सानी मात्रै खुवाएर हुन्छ र हुँदैन।
अब हेर्नुहोस् है, प्रदेश सरकारले कानुन दिएन, त्यही भएर हामीले धेरै काम गर्न पाएनौँ भनेर स्थानीय सरकारले प्रदेश सरकारमाथि के आरोप लगाउँछ?
त्यस्तो भयो। काम गर्न जान्दैन आँगन टेढो, नाच्न जान्दैन आँगन टेढो भने जस्तो हो, त्यो होइन। स्थानीय सरकारलाई अनुसूची 8 अनुसार 22वटा अधिकार क्षेत्रमा निर्बाध तरिकाले कानुन बनाएर अगाडि बढ्न अधिकार छ। रह्यो कुरो केही साझा सवालहरूको विषयमा स्थानीय सरकार र प्रदेश सरकार अथवा केन्द्र सरकार समन्वय कार्य साझा अधिकारका विषयमा कानुन बनाउन आवश्यक छ। त्यही त यहाँ कानुन बनाउँदा कति बनाउने कि कसले कति अधिकार लिने भने अहिले मैले यहाँलाई बिन्ती गरिसकेँ, श्रोताहरूलाई सुनाइसकेँ कि सङ्घीयता भनेको अधिकार संविधानवत बाँडफाँड गरेर लिने हो। म केन्द्रले यति चलाउने, प्रदेशले यति चलाउने, स्थानीय यति चलाउने भने किटान गरेर जाने, अनि त्यसमा कसैको रिडन्डेन्ट अथवा डुप्लिकेट नहुने अथवा नदोहोरिने, हस्तक्षेप नहुने किसिमको हो। तर अहिले कानुन बनाउने उहाँहरूसित ढङ्ग पनि छैन, रङ्ग पनि छैन। अनि कर्मचारीले तय गरे हामीलाई केन्द्रबाट लाद्यो, एउटा डमी बनाएर स्थानीय के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बनाउँदा त उहाँहरूले झुकिएर भन्नुहुन्छ ए माथिबाट हामीलाई यस्तो लाद्यो रे। उहाँहरूको आफ्नो बनाउने ढङ्ग छैन। नमुना बनाएर पठाउँदैमा उहाँ तर्छ नि, उहाँहरूले आफै बनाउनुहोस् भनेर त्यो त खाका बनाइदिया हो, आफ्नो तरिकाले बनाउनु पर्यो नि त। उहाँ त अधिकार सम्पन्न सार्वभौम सत्ता सम्पन्न सरकारका जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले बनाउने किसिमको ढङ्ग चाहियो चाहिएन? त्यत्रो अधिकार छ। उप मेयरको उप अध्यक्षको अध्यक्षमा समस्या समाधान गर्ने अथवा स्थानीय झगडा मुद्दाहरूका विषयमा समाधान गर्ने न्यायिक समिति समेत छ भने खोइ उहाँहरूले के बनाउँदै हुनुहुन्छ? मैले देखेको छु एउटा के अरे वकिललाई राखेर उहाँले मासिक तलब खुवाइराख्नु भएको छ। प्रष्ट मैले जिल्लै तोकिदिउँ भने तोकिदिन्छु, गाउँपालिकै तोकिदिउँ भने तोकिदिन्छु, त्यस्तो काम गरिराख्नु। उहाँले त कानुन बनाएर उहाँको उपाध्यक्षको संयोजकत्वमा त्यो न्यायिक समिति गठन गरेर काम गर्ने हो नि। उहाँलाई त्यो कानुनी सल्लाहकार राखेर मासिक तलब खुवाउने भने कहाँ छ त्यो प्रोभिजन? यस्ता यस्ता अन्यल छ।
त्यसो भएदेखि त यसको रचनात्मक प्रयोगमा दलहरूले जसरी चासो देखाउनु पर्थ्यो त्यो भएन। हामीले जसरी अभ्यास गरिरहेका छौँ त्यसमा पनि हामीले अन्य मुलुकहरूको अभ्यास पनि हेर्न पर्थ्यो होला, त्यो पनि हेरेनौँ। हामी अलिकति बहकाउमा बहकियौँ।
सम्भवतः हामी अन्य मुलुकको बहकाउमा होइन, अन्य मुलुकको अनुकरण गऱ्यौँ। हामीले आफ्नो मुलुकको धरातली यथार्थमा परम्परामा विगतको इतिहासलाई कोट्याउँदै नकोट्याइकन अध्ययनै नगरिकन त्यो कति राम्रा पक्ष कुराहरू थिए, गुड प्र्याक्टिसेस भन्ने हुन्छ क्या एउटा अहिले संसारभरि चल्ने तरिका। राम्रा राम्रा काम कहाँ कहाँ भएको छ त्यो कामको अनुकरण गर्ने, त्यसलाई अन्त गरेर रेप्लिकेट गर्ने अथवा अन्तमा अनुसरण गर्ने चलन छ। त्यस्तो काम चाहिँ हामीले गरेनौँ। जस्तै हाम्रो नेपाली समाजमा सामुदायिक वनका कुरा, अनि यो सामुदायिक सिँचाइ प्रणालीका कुरा, यस्ता कुराहरू त विश्वभर नै अनुकरणीय चिज हो नि त, होइन र? अनि हामी लिच्छवीकालीन स्वायत्त शासनका प्रणालीहरूका कुरामा पनि हामीले अध्ययन गरे भए हुन्थ्यो होला नि त। अथवा अहिले पनि हिमाली भेगमा केही मुखियाहरूको के अरे वार्षिक चुनाव हुन्छ नि त, तर त्यो चुनाव अर्कै तरिकाले हुने होला होइन, त्यहाँ केही सामन्ती परा होला, मुखियाली प्रणाली होला, त्यो आफ्नो। तर प्र्याक्टिसेस हेर्नुहोस् त हामी कहाँ छौँ। 5 वर्ष चुनाव हुन्छ, राष्ट्रिय चुनाव हाम्रो, तर हिमाली भेगका केही मुखियाहरू केही गाउँहरूमा अहिले हाम्रो सरकारको त्यहाँ उपस्थिति रहँदैन, त्यहाँको मुखियाली चल्छ, त्यहाँ त वार्षिक रूपमा चुनाव हुन्छ त मुखियाको। हाम्रा प्र्याक्टिसहरू हेरौँ न भने हामी बाहिरको अनुकरण गऱ्यौँ, हाम्रो यथार्थ धरातलमा त्यो एटप हुन्छ कि हुँदैन। हामीले ठिक छ, किडनी ट्रान्सप्लान्ट गरौँला, मुटु के अरे यो के भन्छ कलेजो ट्रान्सप्लान्ट गर्न पनि मानव अङ्ग प्रत्यारोपण गर्ने कुरा प्र्याक्टिस त बाहिरबाट सिक्यौँ, तर त्यसको शरीरले एडप्ट गर्ने हो कि होइन, रगत को डिएनए अथवा त्यसको ऊ जाँच गरेर हामीले ट्रान्सप्लान्ट गरेनौँ कि जस्तो लाग्यो कि।
अन्त्यमा डाक्टर साहब, अब बनिसकेको संरचना परिवर्तन गरेर नयाँ संरचनामा जान फेरि पनि समस्या होला।
आउँछ।
सङ्घीयतालाई प्रभावकारी बनाउन स्थानीय, प्रदेश र केन्द्र सरकारले के गर्नुपर्छ?
अब प्रश्न कुरो के भने अहिले यति मात्रै गरिदिनुहुन्छ, संविधानमा लेखिएका अक्षराशा कार्यान्वयनमा पालन गरिदिने, अनि त्यसपछि गएर जनताको घर दैलोमा उपस्थिति भएको बजेटलाई अथवा उपलब्ध बजेटलाई प्रभावकारिताले ट्रान्सपरेन्ट पारदर्शितापूर्वक खर्च गरिदिने। त्यति गरिदिए पनि यो सरकार सम्भवतः मजाले अगाडि जान्छ, जनताको गुनासो सम्बोधन भएको महसुस हुन्छ। न कि आज काठमाडौँको हैसियतमा सडकको स्थिति र फोहोरको स्थिति जस्तो भयो भने त कसले विश्वास गर्छ र? प्रधानमन्त्री एउटा गफ लडाउँदै ठट्ट गर्दै हुनुहुन्छ, उहाँको प्यारालल पार्टी अध्यक्ष फेरि अर्को गफ गर्दै चिन्तित गरेर हिँड्नुहुन्छ, त्यसरी त भएन त। अनि प्रतिपक्ष फेरि अर्कै पारामा ठर्रामा हिँडिरहेको अवस्था छ। अहिले त प्रतिपक्षको त उपस्थिति नै अर्थहीन उपस्थिति छ नि त।
अनि कर्मचारीको भूमिका नि यसमा?
कर्मचारीको भूमिका त कर्मचारी त बिचरा उहाँहरू फ्यासिलिटेटर हुन्, तर यदि सरकारका जनप्रतिनिधिहरू अथवा सरकार र जनप्रतिनिधि कमजोर भने कर्मचारीले त माथि हात्ती को माउती बन्छन्, त्यो त स्वाभाविक हो। अहिले त्यस्तै भइरहेको अवस्था छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा यो रेडियो नागरिकलाई धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।